नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ सामिप्य तिमल्सिना। उहाँ चलचित्र समीक्षक हुनुहुन्छ, एउटा लेखक, निर्माता र कैयौँ समय केही सवालमा यही चलचित्रसँग सम्बन्धित जुरीको भूमिका पनि उहाँले निर्वाह गर्नुभएको छ। पत्रकार। आज म उहाँसँग नेपाली चलचित्रको त्यो इतिहासदेखि वर्तमानसम्मलाई कोट्याउने मेरो प्रयत्न रहनेछ। खास गरी नेपाली कलाकारहरूको अवस्था र नेपाली समाज र नेपाली चलचित्रले कुन स्थान ग्रहण गर्दछ नेपाली समाजमा, यही वरिपरि केन्द्रित रहेर कैयौँ त्यस्ता आम चासोहरू, जिज्ञासाहरू छन्, त्यसलाई उहाँ मार्फत सम्बोधन गराउने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई है त।
Thank you so much.
अब म कहाँबाट प्रवेश गर्न चाहेँ भने तपाईँको नजरमा फिल्म भन्छन् होइन, चलचित्र, चल अथवा चित्र, संसारमा कैयौँ हाम्रा छिमेकी देशहरू नै पनि र पाश्चात्य मुलुकहरू त्यसले विशाल एउटा स्थान ग्रहण गर्दछ समाजमा। त्यसको कलाकारहरू अनि जो फिल्म हुन्छ, फिल्ममा खेल्ने जो कलाकार छन् उनीहरूको जीवनस्तर अनि उनीहरूमा जुन खालको एउटा स्किल, त्यो समग्र हेर्दाखेरि नेपाली दर्शकलाई उनीहरूले बढी आकर्षित गरेको आभास हुन्छ। जुन नेपालमा जति जस्ता चलचित्रहरू बनेका छन् र जस्ता कलाकारहरू छन्, तिनीहरू यसो हेर्दा हाम्रो नेपाली समाजमा उनीहरूको प्रभाव कुन तहमा छ भनेर मानिसहरू छलफल बहस पनि गर्ने गर्छन्। नेपाली नै कैयौँ कलाकारहरूको नाम लिन सकिन्छ, जस्तो मनिषा कोइराला। उनले नेपालमा पनि फिल्म खेलिन् तर त्यति सफलता उनलाई प्राप्त भएन। भारतीय चलचित्र जगतमा उनको त्यो तहमा उनले उचाइ बढाइन्, अर्थात् उनको वाहवाही कमाइन्। त्यसै गायकको हिसाबले हेर्ने हो भने उदित नारायण झा, अब नेपालमा धेरै लोकप्रियता उनले आर्जन गर्न सकेनन्। अहिले पनि मानिसहरू नाम लिँदा नारायण गोपालको नाम लिन्छन् अथवा बच्चु कैलाशहरू यस्तै यस्तै मानिसको नाम। पछिल्लो पुस्तालाई त्यो स्थानमा मानिसले काहीँ न काहीँ ग्रहण गर्न नसकेको जस्तो देखिन्छ। त हामी कहाँ के चिजको अभाव छ जसका कारण नेपाली सिनेमा जगतका कलाकारहरूले त्यो तहको उचाइ, अर्थात् समग्रमा खर्लप्प भन्छ नि, नेपाली समाजलाई त्यो प्रभाव पार्न सकेको जस्तो देखिँदैन। अब मेरो ठाउँबाट हेर्दा तपाईँ चलचित्र समीक्षक भएको हुनाले कहाँनिर समस्या छ जसका कारण कलाकार र चलचित्रहरू त्यो नेपाली समाजको त्यो प्रतिनिधित्व एज एउटा नायकको रूपमा, नायिकाको रूपमा भूमिका निर्वाह गर्नबाट च्युत भएको छ? सुनौ त।
सुरुमै एकदम चाहिँ गाह्रो क्वेसन सोध्नुभयो, thank you so much. तर यहाँ निम्त्याएर यो सबै सिनेमाको बारेमा गफ गर्ने माहौल सृजना गर्नुभएकोमा कस्तो हुन्छ भनेदेखि सर, यो साहित्य, कला, सङ्गीत भनेको चाहिँ त्यो समाजबाट निश्रित हुन्छ र तिनीहरूबाटै उठेर आएको एउटा प्रतिभाले चाहिँ त्यो सबै चिजलाई प्रतिनिधित्व गर्छ क्या।
अर्थात् समाजको दर्पण ऐना,
दर्पण पनि भनौँ, मैले अब सिनेमाको मात्रै हामी ज्यादा कुरा गरौँला, तर मैले भन्न खोजिरहेको किन त्यो खालको प्रतिभाहरू, मैले हजुरको क्वेसनको आशा के बुझेँ भने मनिषा कोइराला, त्यही मनिषा कोइराला नेपालमा चाहिँ त्यो लेभलमा ख्याति आर्जन गर्न नसक्ने, उदित नारायण नसक्ने, होइन, के अरे नेपालमा चाहिँ नसक्ने, तर त्यहाँ गएर चाहिँ कसरी सक्ने भन्ने मोटामोटी आशय हजुरको त्यो हो नि त। अनि त्यो चाहिँ के हुन्छ भनेदेखि हाम्रो समाजको चाहिँ एउटा पपुलेसनको हिसाबले हाम्रो जुन कला संस्कृतिलाई चाहिँ आराधना गर्ने जुन संस्कृति छ होइन, त्यसको पनि सीमितताको हिसाबले चाहिँ बुझ्नुपर्छ होला भन्ने लाग्छ कि मलाई। किनभने हामी अहिले पनि बिहान के खाएर बेलुका के खायो भनेर के खाने भन्ने चिजमा सङ्घर्ष गरिरहेको देशको जनताहरू हौँ। हाम्रोमा कला, संस्कृति, मनोरञ्जन त्यो सबै चिजहरू चाहिँ के आउँछ भने गाँस बाँस कपास पछाडि मात्रै आउँछ क्या। त्यसले गर्दा हाम्रो त्यो समर्पणलाई चाहिँ के गर्छ भनेदेखि कोही एकदम प्रतिभाशाली मान्छे जन्मिया छ भने पनि त्यसलाई गाँस बाँस कपासको चाहिँ चिन्ताले चाहिँ के गर्छ भने त्यसलाई बिस्तारै पछाडि तान्दै लिएर जान्छ क्या।
मतलब यो गरिबीसँग सम्बन्धित छ।
उसको जुन उडान मलाई अलिकति चाहिँ त्यो लाग्छ मलाई।
एउटा कारण त्यो मात्रै होइन, होइन। अर्को कुरा चाहिँ कस्तो छ भनेदेखि हामीसँग हाम्रो सानो देश हो होइन, हाम्रो जुन पुग्न पुग चाहिँ 3 करोड पपुलेसन छ, 3 करोड पनि पुरा छैन भनेपछि अब यो सानै ठाउँ हो क्या यो, तर हामी बजार सानो छ, तर हाम्रो नजिकमा यो सबै कुरा गर्नलाई सजिलो चाहिँ के भएको छ भने हाम्रो छिमेकमा चाहिँ यत्रो विशाल देश छ कि जहाँ कतिवटा इन्डस्ट्री छ भन्ने कुरै हामीलाई थाहा छैन के।
बजार सानो छ,
त्यहाँ एउटा बलिउड हजुरले भनिरहेको मनिषा अथवा उदित नारायणले रिप्रेजेन्ट गर्ने इन्डस्ट्री भने बलिउड इन्डस्ट्री मात्रै हो क्या। त्यहाँ अरू 15-20 वटा इन्डस्ट्री छ र तिनीहरू इक्वल्ली चाहिँ बलिउड बराबर फिल्म बनाउँछ। त्यो कुरा पनि हामीले बिर्सनुहुन्न क्या। त्यो गर्दाखेरि मैले जोड्न खोजेको कुरा के हो भने एउटा चाहिँ हाम्रोमा कला संस्कृतिलाई जहाँबाट जसरी जुन उद्देश्यले सुरु भयो त्यो चिजको पनि अलिकति मोटिभेसनमा अलिकति केही न केही अलि समस्या छ होला। किनभने यहाँ राजा महाराजावाला परम्परा भयो, सङ्गीतको अथवा नाटकको अथवा सिनेमाको सुरुवात चाहिँ कहीँ न कहीँ त्यो राज परम्परासँग जोडिएको छ। किनभने तपाईँको लिच्छवी कालदेखि लिएर अहिलेको मतलब 80सम्मको शाहवंशीय परम्परासम्म आउँदाखेरि पनि हाम्रो मन त्यो सबै कलाको चेतहरू चाहिँ त्यहाँ गएर ठोकिन्छ अलिकति। त्यसले गर्दाखेरि यसलाई
त्यो के अलिक बाधक जस्तो भयो त्यो उजागर हुन अथवा त्यो प्रस्फुटित हुन?
अलिकति त्यसले अलिकति कहीँ न कहीँ चाहिँ गर्छ होला त्यसलाई, किनभने मनोरञ्जनको साधनको रूपमा अलिकति त्यसलाई परिभाषित गर्नलाई चाहिँ, किनभने तपाईँले जसरी चाहिँ कलालाई चाहिँ कलाको रूपमा नबुझेर चाहिँ त्यसलाई मनोरञ्जनको रूपमा बुझ्नुभयो भने त्यसले अलिकति आफ्नो चाहिँ त्यसले मूल्य चाहिँ घटाइरहेको हुन्छ क्या।
हाम्रा जो चलचित्रका लेखक र जुन कलाकारहरू हुन्छन् अथवा जसले निर्माण गर्छन् चलचित्र, कि त्यसले हाम्रो नेपाली समाजलाई बुझ्ने ल्याकत अर्थात् उसको त्यो ज्ञान शिक्षा अर्थात् त्यो ढङ्गको त्यो साक्षरता उसमा नरहेको उपज हो? त्यो
अब यो तपाईँको यो स्टेटमेन्टमा चाहिँ म लगभग सहमत छु। किनभने हाम्रोमा चाहिँ अब त्यो कस्तो भने फिल्म बनाउने मान्छे एउटै हुन्छ, कथा एउटै हुन्छ, त्यो बेग्लै टाकुरा त्यो बेग्लै टाकुरा जस्तो देखिन्छ क्या।
केले मोटिभेट हुन्छ? के
होइन, उनीहरूका चाहिँ कस्तो हुन्छ भने हाम्रोमा चाहिँ सिनेमा बनाउने परम्परा चाहिँ तपाईँको अलिकति चाहिँ भारतीय परम्पराबाट प्रभावित भएर सुरु भएको छ होइन।
मतलब अलिक कपी पेस्ट जस्तो उतैको नक्कल गर्ने भन्छ नि,
किन कपी पेस्ट जस्तो नक्कल गर्ने हो। किनभने सुरुमा तपाईँले अघि हामी कुरा गरौँला भन्ने सोचिरहेको थियौँ, जस्तो हरिश्चन्द्र भन्ने सिनेमा बन्यो, त्यो चाहिँ कलकत्तामा बन्यो, नेपालमा।
त्यो पहिलो हो
अब त्यो चाहिँ नेपाली भाषामा बनेको पहिलो फिल्म चाहिँ त्यो हो, भारतीयले बनाएको।
भारतीयले बनाएको,
अब भन्दाखेरि चाहिँ अहिले के छ भनेदेखि डिबी परियार चाहिँ खासमा नेपाली नै हुनुहुन्थ्यो, यहीँ चाहिँ तपाईँको असनटोलको यहीँको हुनुहुन्थ्यो।
कलकत्तामा उनले बनायो भने
उहाँको ओरिजिन चाहिँ धनकुटा रहेछ होइन। हाम्रो शङ्कर तिवारी भन्ने हाम्रो चाहिँ लेखक हुनुहुन्छ, उहाँले उहाँको बारेमा चाहिँ एउटा किताबै लेख्नु भएको छ होइन।
राजा हरिश्चन्द्र कि हरिश्चन्द्र मात्रै?
होइन, यो चाहिँ धेरै नेपाली चाहिँ हामीले अलिक गलत इतिहास यत्रो वर्षसम्म पढिरह्यौँ भनेर भन्ने लाग्छ मलाई। म यसको सानो हजुरलाई इक्जाम्पल सुनाउँछु।
जस सुनौ,
हामीले पनि पहिलेसम्म पढ्दाखेरि राजा हरिश्चन्द्र राजा हरिश्चन्द्र भनेर सुनेका थियौँ, तर हजुर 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 पढियो।
पहिलो नेपाली भाषाको चलचित्र भनेर पढियो होइन
तर पछाडि मैले लेख्ने क्रममा मैले के भेटेँ भनेदेखि एकचोटि नारायण हेटीमा चाहिँ सिनेमाको रिलहरू भेटियो भनेर त्यहाँ चाहिँ सूचना आयो। सूचना आइसकेपछि चलचित्र विकास बोर्डको अध्यक्ष हुनुहुन्थ्यो दयाराम दाहाल, उहाँ र म त्यहाँ के के फिल्महरू रहेछ भनेर हेर्न जाँदाखेरि चाहिँ नारायण हेटीमा सङ्ग्रहालयमा त्यहाँ चाहिँ तपाईँको हरिश्चन्द्रको रिल छ त्यहाँनिर।
नारायण हिटी।
अनि हामीले त्यो रिलहरू हेर्दाखेरि चाहिँ त्यहाँनिर त्यो रिलको मैले फोटो पनि खिचाएको छु। त्यहाँ रिलमा चाहिँ तपाईँको हरिश्चन्द्र भनेर मात्रै नाम छ क्या त्यहाँनिर,
त भनेपछि राजा हरिश्चन्द्र होइन, हरिश्चन्द्र मात्रै हो।
हरिश्चन्द्र मात्रै हो, त्यो चाहिँ नाम चाहिँ त्यही रहेछ। र अहिले बजारमा पाइने पोस्टरहरूमा पनि हरिश्चन्द्र मात्रै नाम गरेको पोस्टरहरू पनि पाइन्छ क्या। अब यो चाहिँ मलाई अचम्म लाग्छ, हामी कति चिजहरूमा कति इन्सेन्सिटिभ छौँ। हामीले यत्रो वर्षसम्म छाप्दाखेरि चाहिँ तपाईँको हरिश्चन्द्र मात्रै लेखेको पोस्टरहरू छापेका छौँ हाम्रो आर्टिकलहरूमा, हाम्रो लेखहरूमा, तर हामीले यत्रो वर्षसम्म भन्दा चाहिँ राजा हरिश्चन्द्र भनेर भन्यौँ क्या। त्यो धेरै ठुलो कुरा त होइन, तर अब हामीले चिन्दा जान्दा चाहिँ राजा हरिश्चन्द्र राजा हरिश्चन्द्र भने हुनाले इन्डियामा बनेको पहिलो फिल्म चाहिँ त्यो राजा हरिश्चन्द्र हो होइन। त्यो भएको हुनाले हामी पनि त्यही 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 लैलैमा लाग्यौँ। तर मैले हेरेको रिल अनुसार मैले अब त्यसलाई चाहिँ नेपाल सरकारलाई चाहिँ त्यसलाई डिजिटाइज गरेर एकचोटि फेरि राम्रोसँग हेर्ने वातावरण बनोस् भनेर मैले बारम्बार चाहिँ अनुरोध गरेको छु, तर त्यो काम चाहिँ हुन सकेको चाहिँ छैन।
त यसको अर्थ के, नेपाली पहिलो चलचित्र भनेको विक्रमसम्म 2021 सालमा बनेको आमा नै हो?
हजुर आमा, अब त्यो चाहिँ त्यसलाई चाहिँ अब त्यो व्याख्यामा फरक पर्छ तपाईँको। कस्तो भनेदेखि तपाईँको यो बनेको छ तपाईँको 2006 सालमा बनायो हो, होइन यो तपाईँ हरिश्चन्द्र होइन, अनि 2006 सालमा बनेको चलचित्र हो यो, प्रजातन्त्र आउनुभन्दा अगाडि।
जस्तै आमा ए हरिश्चन्द्र,
त्यहाँ बिचमा कुनै पनि चलचित्र बनेन भनेपछि 2020 सालमा त्यति बेलाको महाराजराज हाम्रो चाहिँ महेन्द्र सरकारको पालामा चाहिँ त्यो सिनेमा निर्माण गर्ने वातावरण बन्यो र त्यो बनाएको पनि त्यति बेलाको पञ्चायतकालीन चाहिँ सूचना सञ्चार विभाग भन्ने थियो, त्यसले बनाएको चलचित्र हो क्या त्यो। त्यो भएको हुनाले होइन, साई नेपालीले त 2028 सालमा मात्रै आएको, त्यसलाई साई नेपाली चलचित्र संस्थानले बनाएको होइन।
साई नेपाली चलचित्र,
त्यति बेला सूचना तथा सञ्चार मन्त्रालयमा सञ्चार विभाग भन्ने डिपार्टमेन्ट रहेछ, त्यसले 3वटा चलचित्र बनाएको छ, एउटा आमा, परिवर्तन र हिजो आज भोलि भन्ने 3वटा चलचित्र बनाएको छ। त्यो मध्ये पहिलो चलचित्र चाहिँ आमा हो।
रङ्गीन चलचित्रको दुनियाँ चाहिँ कहिलेदेखि प्रारम्भ?
होइन, रङ्गिन चाहिँ तपाईँको त्यही 30 सालतिर बन्यो त्यो होइन, तपाईँको 30 सालतिर बनायो कुमारी भन्ने चलचित्र। अब त्यति बेला चाहिँ जस्तो कस्तो थियो भनेदेखि हाम्रोमा चाहिँ हेर्दाखेरि चाहिँ के छ भनेदेखि हामी चाहिँ अलिक हाम्रो सिनेमाको विकास चाहिँ अलिक किन भारतीयबाट अलिक ज्यादा प्रभावित अथवा हामी किन त्यो कोरमा छिर्न सकेनौँ भन्दाखेरि चाहिँ हामीले गरिरहेको अनुमान चाहिँ के हो भने हामीले चाहिँ सिधै तपाईँको टेक्नोलोजिकल एडभान्समेन्ट भइसकेपछि बल्ल चलचित्र बनाउन सुरु गऱ्यौँ कि, बुझ्नु भएन। त्यसले गर्दाखेरि कथाको मौलिक वाचनका लागि हामीसँग प्रशस्त अप्सनहरू रह्यो कि होइन।
त्यो
त्यसले गर्दाखेरि चाहिँ तपाईँको अलिकति हाम्रोमा हामीले सोचे जस्तो चलचित्र बनेनन् भनेर भनिन्छ। यो मैले कलरको कुरा पनि जोड्न खोजिरहेको कुरा के हो भने अब बाँकी इन्डस्ट्रीहरूले चाहिँ के गर्यो भने पहिले नबोल्ने चलचित्र बनायो, पहिले चाहिँ साउन्डको कुनै उनी आविष्कारै भएको थिएन। पछि बिस्तारै त्यसले गर्दा के हुने रहेछ भने मान्छेलाई साउन्ड बिना तपाईँले कसरी बोलाउने त भन्दाखेरि त्यहाँ अभिनयको उच्चतम स्वरूप देख्न पाइयो कि। चार्ली च्याप्लिनको फिल्महरू हजुरले हेर्नुभयो भने अहिले पनि त्यत्तिकै आनन्द आउँछ, किनभने त्यहाँ चाहिँ त्यो कलाको उच्चतम स्वरूप देख्न पाइन्छ कि। त्यसै गरी साउन्डको कुरा पनि त्यही भयो। तर अनि बिस्तारै हामीले हेर्दै जाँदाखेरि चाहिँ हामी चाहिँ यस्तो समयमा बनाउन सुरु गऱ्यौँ जो सिनेमामा आविष्कार हुन केही पनि बाँकी थिएन कि, भने त्यो रङ्गिन पनि भइसकेको थियो। त्यो भएर हामीले 2-3वटा फिल्म बनाउने बित्तिकै हामीले रङ्गिन बनाउन सुरु गरिहाल्यौँ।
तपाईँ एउटा चलचित्र समीक्षक भएको नाताले यो मेरो जिज्ञासा, यसकारण मलाई महत्त्व लागिरहेको छ, किनभने म धेरै चलचित्रको बारेमा धेरै ज्ञान राख्दिनँ, तर जिज्ञासु हो, प्रश्न गर्न सकिन्छ।
हजुर हजुर,
जस्तो हलिउडको चर्चा हुन्छ, त्यसको नाम जो अमेरिकाले प्रडक्ट गर्छ त्यो हलिउड, छिमेकी देश भारतमा बलिउड भन्छ। अब हामीका त्यो कलिउड भनिन्छ नि, यो चाहिँ भने के अलिक बताइदिनुहोस् त, किनभने यो आम दर्शकले बुझ्नु पनि जरुरी छ। किन हामी वुड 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 अनि कलिउड चाहिँ किन भनिन्छ?
होइन, यो चाहिँ अब म चाहिँ कम्प्लिटली म यसको अगेन्स्टमा हो, म विरोधमा हो। मैले कहिले पनि नेपाली, मैले 15-20 वर्षदेखि म सिनेमाको बारेमा लेखिरहेको छु, मैले कहिले पनि चाहिँ कलिउड भनेर लेख्दिनँ। मैले नेपाली चलचित्र उद्योग अथवा राष्ट्रिय चलचित्र उद्योग भनेर लेख्छु होइन। अब यो चाहिँ कस्तो भनेदेखि यो धेरै मान्छेहरूलाई हामी के के चिजहरूमा चाहिँ हामी बस्नुपर्छ भनेर भन्ने चिजहरू पनि अलिक थाहा छैन कि। हामी ग्लोबलाइजेसनको कुरा गर्छौँ अथवा सिनेमाको मौलिकताको कुरा गर्छौँ, आफ्नै कथा भन्नुपर्छ भनेर भन्छौँ, तर अब हामीलाई फेरि नाम चाहिँ के चाहिएको छ भने हलिउडको चाहिएको छ क्या होइन, गुमाउँदैछौँ एक्ज्याक्टली।
भनेपछि त्यो यसको अर्थ हामी गुमाउँदैछौँ आफ्नोपन, परम्परा, त्यो आदर्शहरू, मूल्यमान
किनभने त्यो नाममा पनि आफ्नो निजत्व, आफ्नो स्वतन्त्रता चाहियो नि त होइन।
स्वत्व।
त्यो चिज नभइसकेपछि त तपाईँले फेरि जति मौलिक सिनेमा बनाए पनि बाहिर हेर्नेले के भन्छ तपाईँको, ए यो चाहिँ कलिउड हो भनेर चाहिँ भन्दाखेरि त तपाईँको इन्डस्ट्रीको आफ्नो पहिचानै भएन नि। अब फेरि त्यही माथि के छ भने कलिउड नाममा अरू 2-3वटा ऊ छन्, तपाईँको इन्डस्ट्री छ अलरेडी, भारतको एउटा इन्डस्ट्रीलाई पनि तपाईँको कलिउड भनेर भन्छ। त्यो भएर आजभोलि छोड्यो त्यो, हामीले चाहिँ लेख्न छोड्यौँ। आजभोलि त्यो यो यस्तै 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 यसले यो चाहिँ भएको छैन यसमा चाहिँ हामीले।
यसले स्थान प्राप्त गर्न समाजमा स्थापित भएन यो। तपाईँले चलचित्र उद्योग भनिरहँदा नेपाली चलचित्र के उद्योगको रूप धारण गरेको छ?
हजुर होइन, यसलाई तपाईँले डट्सकोमा त्यो पनि हो अब, किनभने
मतलब एउटा हुन त घरेलु उद्योग, कुटीर उद्योग, सामान्य जस्तो पनि भन्न सकिन्छ, तर जुन तहको मानिस कुरा गर्छन् नि, त्यो जस्तो एउटा चलचित्र निर्माणमा छिमेकी देश भारतमा कति खर्च हुन्छ, नेपालका चलचित्रहरू निर्माण गर्दा कति खर्च गरिन्छ, अनि त्यहाँका कलाकारहरू छिमेकी देशसँगै त हामीले तुलना गर्ने होइन, अब काहीँ न काहीँ त उनीहरूसँग प्रतिस्पर्धा गर्नुपर्छ।
हजुर
एउटा कलाकारले त्यो फिल्म, एउटा फिल्मको कति मूल्य दिन्छ, कतिमा उसलाई कति पे गर्न सक्छ, हाम्रो कलाकारको के अवस्था छ र त्यसबाट उसको गुजारा जीवनमा अथवा उसको सहजीवनयापन र समाजमा उसले आर्जन गरेको प्रतिष्ठा र उसको एडुकेसनको त्यो लेभल अफ एडुकेसनको पनि मैले कुरा गरेँ। त्यो यसो हेर्दा चाहिँ तपाईँलाई कस्तो लाग्छ भन्ने मात्रै मेरो प्रश्न हो।
होइन, एउटा चलचित्र आइरहेछ तपाईँको रामायण भन्ने चलचित्र, त्यो चाहिँ तपाईँको चाहिँ 4000 करोड भन्छ, त्यो चाहिँ 4 अरबमा बनिरहेछ त्यो चलचित्र। त्यो हाम्रो चाहिँ तिहारमा लाग्ने कुरा छ।
नेपालीले
होइन, नेपालीले होइन, इन्डियनले बनाएको। मैले कति बजेटमा बन्छ भनेर सरले सोध्नु भएको, 4 अरबको चाहिँ फिल्म बन्दैछ।
मतलब 4 अर्बको,
अब हामी यहाँ चाहिँ मुस्किलले के गर्छौँ भनेदेखि 4 करोडको फिल्म भनेको चाहिँ मुस्किलले बन्छ क्या,
4 करोडको मुस्किलले,
4 करोडको मुस्किलले बन्छ भन्दा हाम्रोमा चाहिँ त्यो लेभलको तपाईँको भिन्नता छ बजेटको हिसाबले चाहिँ।
मतलब लगानी नै गरिँदैन त्यो तहमा।
हजुर, लगानी बजार सानो होइन, होइन, अब त्यो सानो छ सर, किनभने हाम्रोमा यस्तो खाले भौगोलिक संरचना छ कि सबै ठाउँमा हल पनि छैन।
किन बजार दर्शक नभएको कारणले कि के
तपाईँले सिन्धुलीमा जानुभयो, सुगम हामी यही बाटो हुँदै धारा पूर्वतिर छिर्छौँ, तर त्यो सिन्धुली भन्ने ठाउँमा हल छैन, होइन, त्यहीँ रामेछापमा छैन, सुगम जिल्लाहरूमा चाहिँ भन्यो त्यही दोलखामा छैन भन्दाखेरि चाहिँ त्यो हल छैन धेरै ठाउँमा। भौगोलिक अवस्था यस्तो छ कि मान्छेलाई चलचित्र हेर्न आउनलाई दिनमाया मारेर आउनुपर्ने स्थिति छ, त्यो भएर धेरै ठाउँमा हल पनि छैन। भने मतलब के हो भने समग्रमा चाहिँ हाम्रो बजारको आयतन चाहिँ अलि सानो छ। त्यो भएर हामीले यो 4 करोड लगानी गऱ्यौँ भने पनि हामीले त्यो पैसा उठाउनलाई 10-11 करोडको व्यापार गर्नुपर्छ। 10-11 करोडको व्यापार गर्नलाई 3-4 लाख मान्छेले हेर्न आउनुपर्छ। 3-4 लाख मान्छेले हेर्न आउनलाई चाहिँ सितिमिति गाह्रो छ, किनभने हाम्रो मेन बजार भनेको काठमाडौँ हो अनि मेन मेन बाहिरतिरको सहरहरू पर्छ। त्यो कारणले गर्दा हाम्रो बजार सानो छ।
त लगानी यतिमा बन्दो रहेछ साला खाला।
ल,
किनभने अलिक भोकल तपाईँ एउटा सञ्चार क्षेत्रमा काम पनि गरेको व्यक्ति भएको नाताले हामी कहाँ कलाकारले पाउँछन् चाहिँ कति त एउटा एउटा चलचित्रमा साला खाला?
यो चाहिँ तपाईँको यस्तो छ सर, कस्तो भनेदेखि दुईवटा टायरको पारिश्रमिक छ। एउटा चाहिँ एकदम चलेको एक्टरहरू हुनुहुन्छ, जस्तो अनमोल केसी भयो, विपिन कार्की भयो, दयाङ राई हुनुहुन्छ, उहाँहरूले 50को हाराहारीमा लिनुहुन्छ, 50 लाख। त्यो किनभने समाचारमा आइरहेकै कुरा हो। अरू त्योभन्दा अलि तलको कलाकार हुनुहुन्छ, उहाँहरूले 15-20 15-20 लिनुहुन्छ। अब अर्को टायरको कलाकारहरू हुनुहुन्छ जो चाहिँ क्यारेक्टर एक्टर भनेर भनौँ न, होइन, सहायक चरित्र निर्वाह गर्ने, उहाँहरूले 2-3 लाखदेखि 4-5 लाखसम्म रोल लिएर त्यो लिनुहुन्छ।
जस्तो मैले अब सुनेको, म धेरै चलचित्र
तर त्यसमा मैले थप्नुपर्ने कुरा चाहिँ त्यही 50 पनि हाम्रो लागि चाहिँ त्यो चाहिँ बढी हो, फेरि
मतलब वा वा धेरै भयङ्कर कमाउँदो रहेछ, भयङ्कर कमाउँदो रहेछ भन्ने भयो होइन।
भयङ्कर भयो, भयङ्कर हजुर हजुर
त मैले सुनेको विषयमा उठान गर्छु। जस्तो एउटा पूर्णबहादुरको सारङ्गी, त्यसले जमायो अर्थात् राम्रो आय आर्जन गर्यो भन्छ।
हजुर
अर्को अहिले गौँथली अर्थात् डाक्टर भोला रिजालको चलचित्रको पनि चर्चा छ, यो पनि राम्रो आर्जन गर्न सफल भयो भनिन्छ।
छ।
परान भन्ने एउटा फिल्म, त्यसमा रोयल फ्यामिलीहरूलाई पनि अनुरोध गरिएको थियो, उनीहरू आएर पनि अलिकति प्रोत्साहित गर्ने कोसिस गरे भनेर भन्छ त्यसलाई चलाउनको लागि। त्यसै गरी अहिले अलि विवादास्पद ढङ्गको एउटा चलचित्र मास्टरनी नामको चलचित्र। अब यो यसो हेर्दाखेरि फेरि यिनीहरूले राम्रो आय आर्जन गर्यो भन्ने मानिस चर्चा गर्छन्, तर लगानीको हिसाब हेर्दा 4 भन्दा माथि लगानी गर्दै गर्दैन नेपाली क्षेत्रमा भन्ने तपाईँको मैले आशय सुने। अनि यो जस्तो हो एउटा विवादास्पद ढङ्गको छवि निर्माण गरेर जो चर्चा गर्ने गर्छ, यो जानाजान गरिन्छ कि अथवा त्यो अज्ञानताको उपज र पछि चाहिँ ओहो मिस्टेक, हामीले गल्ती गऱ्यौँ त्यस कारण भनेर यो समाजमा एउटा भ्रम सिर्जना गर्ने अर्थात् चर्चा कमाउनका लागि, आकर्षित गर्नका लागि के रहेछ त हेरौँ न भन्ने हिसाबले यो गराइन्छ।
होइन, यो चाहिँ कस्तो हुन्छ भने सिनेमा बनाउने बेलामा चाहिँ तपाईँको कस्तो हुन्छ भने धेरै जस्तो मेकरहरूको चाहिँ ध्यान नै कसरी पैसा उठाउने, कसरी अब पैसा कसरी उठाउने भन्दा त्यो चाहिँ भाइरल भयो भने अहिले हाम्रो समाजको मनोविज्ञानै त्यतैतिर छ नि त, भाइरल हुने त्यो मनोविज्ञान छ त्यो चाहिँ अब त्यो त्यसले हाम्रो चलचित्रकर्मीहरू झन् ज्यादा ग्रसित हुनुहुन्छ, किनभने त्यहाँ चाहिँ अझ ठुलो लगानी परेको हुन्छ कि।
मतलब जे गर्दा पनि भाइरल हुने।
त्यो भएर उहाँहरूले चाहिँ कस्तो हुन्छ भने तपाईँको कुनै आत्माले तपाईँको कुनै कुरालाई एकदम सही छ भनेर भन्यो भने तपाईँले अरूले के सोध्छ, अरूले यो चिजलाई लिएर कसरी हेर्छ, कसरी टिप्पणी गर्छ भन्ने कुरा सोच्नुहुन्न नि। तपाईँलाई चित्त बुझेपछि चाहिँ तपाईँ त त्यो चिजलाई जस्टिफाई गर्नलाई 50वटा लजिकहरू क्रिएट गर्नुहुन्छ, मन मनमा क्रिएट गर्नुहुन्छ। अरू मान्छे आएर होइन भन्यो भने पनि तपाईँ आफ्नो पोइन्ट चाहिँ तपाईँ स्ट्यान्ड गरेरै बस्नुहुन्छ नि। चलचित्रकर्मीहरूलाई पनि के छ भनेदेखि चलचित्र चलाउने भनेको चाहिँ अहिले भाइरल हुने हो, भाइरल भयो भने मात्रै मेरो चलचित्र हेर्न आउँछ भनेर भन्ने एक खालको भ्रम छ त्यो, होइन। त्यो भ्रमको कारणले गर्दाखेरि त्यस्ता तपाईँले भनेको मलाई लाग्छ त्यो तपाईँको त्यो चलचित्रबाट आएको कन्ट्रोभर्सीसँग जोडिएको कुरा पनि हो यो। त्यो कारणले गर्दा त्यस्तो सिर्जनाहरू पनि निस्किन्छ त्यो, होइन
त्यो विवादले चाहिँ के उनीहरूलाई थप लाभ हुन्छ?
भन्ने भ्रम हुन्छ। तर त्यो चाहिँ हुँदैन। फेरि नेपाली दर्शकहरूले चाहिँ अहिले तपाईँको सिनेमाको विषयवस्तु जे छ, सिनेमाको प्रस्तुति जे छ, होइन, त्यो हिसाबमा मात्रै चाहिँ हलमा जाने नजाने भन्ने कुरा चाहिँ उहाँहरूले डिसाइड गर्नुहुन्छ। किनभने हिजोको दिनमा हामीले चाहिँ हेर्दाखेरि 5-6 रुपियाँमा हामी चलचित्र हेर्थ्यौँ, 5-6 पनि पर्दैन थियो, 2-3 रुपियाँदेखि मैले चलचित्र हेर्न थालेँ हो, होइन। ड्रेस सर्कल, बाल्कनी चाहिँ सेकेन्ड क्लास के भन्थ्यो, होइन, हामीले सेकेन्ड क्लासमा हेर्दाखेरि 2-3 चाहिँ रुपियाँमा हेरे हो। अहिले तपाईँको एउटा टिकटको मूल्य 400 देखि 500 रुपियाँ पर्छ। त्यो गर्दाखेरि अब त्यहाँ जान पर्यो, अब साधन छ भने त्यसको पार्किङको पैसा आउँछ, फेरि एउटा टिकट बराबरै तपाईँको पार्किङको पैसा छ है। अनि जान पर्यो, पपकर्न खान परिहाल्यो। त्यो गर्दाखेरि एकजना मान्छेको पनि महँगो भएको छ त्यो।
मतलब महँगो भयो यसको अर्थ, एफोर्ड गर्न सक्दैन मान्छेले योगदान।
अब हो त्यो भएको हुनाले उनीहरूले यो कन्ट्रोभर्सी भइहाल्यो ल गएर हेर्न जाउँ भनेर भन्ने अवस्था चाहिँ छैन। तर केही चलचित्रकर्मीहरूलाई त्यो खालको भ्रम चाहिँ छ। त्यो पहिलेको समयमा त्यस्तो चिजहरूले काम गर्थ्यो, तर अहिले चाहिँ त्यस्तो चिजहरूले काम गर्दैन त्यो,
जस्तो अहिलेको जो 21औं सदी भन्छ, इन्फर्मेसन र टेक्नोलोजीको डिजिटलमा सब प्रवेश गरिसक्यो, त्यो चिजले चलचित्रलाई कति नोक्सान गरेको छ? अर्थात् जो दर्शक हुन्छन् नि त्यो हलमा गएर हेर्ने यी यावत विषयहरूमा त्यो युट्युबहरू त्यत्तिकै छ, छ्यापछ्याप्ती मनोरञ्जनका अरू खाले साधनहरू प्राप्त हुन थाले, यसले कतिको असर गरेको छ?
होइन। यसले चाहिँ कस्तो गर्दो रहेछ, म चाहिँ मेरो अन्डरस्ट्यान्डिङ के छ भने यो डिजिटल एडभान्समेन्ट पछाडि चाहिँ मलाई लाग्छ चलचित्रको बजारहरू चाहिँ त्यो बढाउन चाहिँ मद्दत गरिरहेछ क्या।
ओ
हिजोको दिनमा हाम्रो आमाहरूलाई कुन फिल्म लाग्यो, के लाग्यो, कसो भन्ने मतलबै हुन्थेन कि, होइन। जस्तो मेरो आमाले बिहान बिहानै मलाई गौँथलीको खबर सुनाइरहनु भएको थियो, उहाँको कोही आफन्त हेर्न जानुभयो अरे, रमाइलो लाग्यो अरे भनेर भन्नुभयो।
ए राम्रो रहेछ, मतलब यसको अर्थ त्यो प्रमोसनमा काम गरिरहेछ डिजिटल।
किनभने त्यो हो डिजिटलले काम गरिरहेछ। अनि मेरो आमाको उसमा पनि छ त, मोबाइल छ, मोबाइलमा त्यहाँ मान्छे रोइरहेको के गरिरहेको त्यो सबै चिज त आइरहेको हुन्छ, होइन।
बिक्छ चाहिँ के रोना धोना बिक्छ कि के छ नेपाली समाजमा?
होइन हो तपाईँले सही चलचित्र हो
के आँसु बिक्ने अथवा क्राइम एकदम हिंसा बिक्ने अथवा एकदम अर्को अलग खालको, मतलब एउटा प्रफुल्ल मानिसलाई एकदम प्रसन्नता बनाउने के चिज चाहिँ बिक्छ नेपाली बजारमा?
त्यो चाहिँ दुईटा चिज बिक्छ तपाईँले भने जस्तो, एउटा चाहिँ आँसु बिक्छ, अर्को चाहिँ हाँसो बिक्छ,
आँसु र हाँसो मात्रै, मतलब त्यो चाहिँ बढी
हाँसो बिक्छ। त्यो दुइटा चाहिँ त्यो चाहिँ तपाईँले राम्रोसँग प्याकेजिङ गर्यो भने त्यो चाहिँ 100% त्यो तपाईँले फर्मुला बनाए जस्तो भयो। त्यो चाहिँ नेपाली कन्टेक्समा काम गर्छ, होइन। त्यसको पनि इन्ट्रेस्टिङ छ कि, किनभने यो हाँसो र आँसु चाहिँ दुइटै कुरा चाहिँ तपाईँको त्यो सानो रिलले चाहिँ तपाईँको त्यो जुन ऊ हुन्छ नि, त्यो भावना हुन्छ नि, त्यो कुरा चाहिँ त्यो रिलले फुलफिल गर्न सक्दैन कि। तपाईँको 1-2 सेकेन्ड अथवा 10 सेकेन्ड 15 सेकेन्डमा आउने रिलले तपाईँलाई त्यो रुवाउन सक्दैन कि। त्यसका लागि तपाईँले चलचित्र घरमै जानुपर्छ कि। त्यो हाँसोको पनि त्यही हो, किनभने एक दुईवटा चाहिँ डायलगले मात्रै त्यो हाँसोको जुन डोज खोज्छ नेपालीहरूले त्यो चाहिँ पुग्दैन, त्यसका लागि चाहिँ हलमै जान्छ कि। त्यो भएर अहिले पनि तपाईँले हेर्नु भने पछिल्लो समय जसले यो दुईवटा फर्मुला समातेर जसले चलचित्र बनाउनु भएको छ धेरै चाहिँ सफल हुनुहुन्छ। अहिलेको हामीले गौँथलीको कुरा गऱ्यौँ भने त्यसमा त्यो आँसु छ, अब हाँसो बेच्नेवालाहरू अब बिस्तारै आउँदै हुनुहुन्छ, दुईवटा मात्रै छ।
अलगै त्यो बजार चाहिँ यसो हिंसा बिक्दैन।
हिंसा बिक्दैन नेपालमा, बिक्दैन।
जस्तो भारतमा टेलिभिजनको दुनियाँमा वा हर क्षेत्रमा भनिन्छ तीनवटा सी बिक्छ भन्छ, क्रिकेट, सिनेमा र क्राइम।
हजुर
र टेलिभिजनमा निरन्तर छाएकै यही हुन्छ भन्छ। अब हामी कहाँ चाहिँ यो यसो हेर्दाखेरि तपाईँको नजरमा एउटा समीक्षकको हिसाबले म भनिरहेछु, टेलिभिजनको स्क्रिनमा चाहिँ के बिकेको पाउनुहुन्छ तपाईँ?
होइन, हामी चाहिँ हाम्रोमा यति धेरै त्यो पोलिटिकल चेन्जेसहरू भइरहेछ नि, होइन।
भनेपछि पिपिपी नै बिग्रिरहने हो क्या?
त्यसले गर्दा भयो, किनभने त्यसमा होइन किनभने हामीले हाम्रो चेतनाको स्तर के भयो भने आज हामी अमेरिकामा के भइरहेछ, युरोपमा के भइरहेछ होइन भन्ने कुरा मजाले उ गर्न सक्छौँ।
पोलिटिक्स पोलिटिक्स पोलिटिक्स,
अहिले इन्डियामा पनि त्यत्रो कक्रोच पार्टीको जे जे मुभमेन्ट भयो त्यो सबै चिजमा हामी जानकार छौँ कि होइन। अब हाम्रो अपेक्षा चाहिँ के छ भनेदेखि हाम्रो प्रधानमन्त्री बेलायतको प्रधानमन्त्री जस्तो चाहिँ बिहेभ गरोस् अथवा युरोपको प्रधानमन्त्री जस्तो
मतलब त्यो तहको तुलना, त्यो रोल मोडल त्यस्तो हो, त्यस्तो खोज,
रोल मोडल, किनभने त्यो युरोपको प्रधानमन्त्री जस्तो साइकल चढेर सामान्य उसमा जाओस् भनेर भनेको यहाँ हाम्रोमा कारगेटमा हिँड्छ मान्छेहरू, जब कि हाम्रो इकोनोमी नै यत्रो सानो छ, मान्छे खाना नपाएर आफैले आफैलाई आगो लगाइरहेछ होइन।
त्यो आदर्श वाहन, त्यो
त्यसको विविध कारणहरू होला त्यो, किनभने तर कस्तो हुन्छ भने मान्छे त्यो अवस्थामा पुग्नलाई कहीँ न कहीँ आर्थिक अवस्था जोडिएको छ। किनभने अहिलेको समयमा हाम्रा सबै समस्याको जड पनि पैसा हो र समाधानको उपाय पनि पैसा नै हो कि हाम्रा सारा समस्या पैसाबाट सुरु हुन्छ र पैसामा गएर सकिन्छन् कि भन्दाखेरि यो सबै चिजहरू हाम्रो चेतना र हाम्रो नेताहरूको चाहिँ त्यो चिजहरू मिलिरहेछ नि कि त्यो भएर हाम्रोमा यति धेरै माओस रिभोल्युसन भयो होइन, त्यहाँपछि आएर अस्ति जेनजी मुभमेन्ट भयो होइन, बिचबिचमा एकदम धेरै हामीले नयाँ नयाँ मान्छेहरू आएर केही गर्छ कि भनेर कहिले माओवादीलाई जिताछ, कहिले कसलाई जिताछ, कसलाई कहिले जिताछ गरिरहेछ। नेपाली चाहिँ नेपालले एकदम धेरै पोलिटिक्समा गरिरहेछ। त्यो कारणले गर्दा के हुन्छ भनेदेखि तपाईँको यसको फ्रन्ट रनर चाहिँ पोलिटिक्स नै हो।
नतिजा चाहिँ कस्तो देखिन्छ त? मैले समीक्षकको भलै तपाईँलाई मैले पोलिटिक्समा जोड्न चाहेको, राजनीतिमा जोड्न खोजेको होइन कि, त मानिस यति धेरै, जस्तो मेरै जिन्दगीले यतिवटा परिवर्तन मैले देखिसकेँ।
हजुर हजुर देखियो, हजुर
म 40 सालमा काठमाडौँ पढ्न आएँ, एसएलसी पास गरेर 40 सालमा टुप्लुक्क काठमाडौँ टेकेको मान्छे, प्लेनबाट ओर्लेको काठमाडौँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, अर्थात् विमानस्थलमा डोमेस्टिक फ्लाइट।
हजुर
त्यसपछि 46मा पञ्चायतको अवसान भयो, आयो, ओहो के के नहुने जस्तो। 46मा बहुदलीय व्यवस्था आयो, 62 63मा गयो। अनि सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता भएपछि देश त स्वर्गमा परिणत हुन्छ, त्यो स्वर्गमा जाने लिस्नो हो भन्ने भ्रम छ। अब त्यो यो 82मा आइपुग्दा ती सबै जो स्वर्गमा जाने लिस्नो हो भन्नेहरू सबै एकै खाडलमा परे, बोल्न नसक्ने अवस्थामा छन्। नयाँ पुस्ताले कब्जा गर्यो। अब नयाँ पुस्ताको यसो हेऱ्यो, अब 10 महिना लगभग पुग्न लाग्यो। सुशीला कार्की प्लस यही बालेन्द्र शाहलाई हेर्ने हो भने यही बालेन्द्रकै 4 महिना पुग्न लाग्यो, सुशीलाले 6-7 महिना चलायो, एक वर्षको सन्निकट छ। अब मानिसमा फेरि फ्रस्ट्रेसन सुरु भयो। मतलब यो यसो हेर्दा तपाईँहरू जस्तो समीक्षक, किनभने भलै तपाईँ चलचित्र क्षेत्रको मानिस हुनुहुन्छ, यसमा लेखक हुनुहुन्छ, यसमा निर्देशन पनि गर्नुभएको छ, एउटा तर पत्रकार त हो नि तपाईँ। त यो यसो हेर्दाखेरि नि नेपालीलाई त्यो सन्तुष्ट हुने वातावरण सिर्जना गर्न चाहिँ यो के के भइरहेको हाम्रो समाज?
नेपालको चाहिँ हावामा एकदम ठुलो समस्या देख्छु म। नेपालको हावामा किन समस्या भनेदेखि हावा पानी दुइटैमा समस्या देख्छु म, होइन पानीमा पनि समस्या छ।
मतलब पानी कि हावा? पानी नै, पानी नै
किनभने त्यो मान्छे हिजो कस्तो हुन्छ भने हिजो जो मान्छे बाहिर बस्दाखेरि कुनै चिजलाई सेतो देखिरहेछ भनेपछि त्यो सत्तामा पुग्ने बित्तिकै त्यही चिजलाई कालो देख्छ क्या।
अर्थात् घुम्ने मेचमाथि मान्छे, डडड मान्छे होइन, दृष्टि।
अन्धो मान्छे होइन, अन्धो दृष्टिविहीन भनौँ न होइन। अनि यो चाहिँ मलाई के लाग्छ भनेदेखि त्यो हामी अझै पनि त्यही अघि मैले त्यही हाम्रो कला संस्कृति परम्पराको सबै चिजहरू जोडेर आयौँ नि, हामी हाम्रो कोर चाहिँ हाम्रो एकदम खोक्रो रहेछ क्या। तपाईँले अघि सोधिरहनु भएको छ नि किन नेपाली सिनेमा राम्रो बन्दैन, सङ्गीत किन इन्टरनेसनल लेभलको छैन। तपाईँ साहित्यमा जानु न, साहित्य त झन् तपाईँको हाम्रो जस्तो रिसोर्सेस पनि खर्च हुने पेसा होइन कि एकजनाले लेख्यो भने त, किनभने तपाईँको बुकर प्राइज लेख्ने प्रक्रिया र हाम्रोमा लेखकहरूले लेख्ने प्रोसेस त एउटै हो नि त। तर हाम्रो कुनै पनि साहित्य त्यो लेभलमा एचिभ गर्न सकेको छैन। बरु हाम्रो सिनेमा त तपाईँको संसारको सबै ठाउँमा पुगिसक्यो होइन।
तर सर साहित्यकारको कुरा गर्दा कुनै समय महाकवि लक्ष्मीप्रसाद देवकोटा सम्झनुहोस्, भानुभक्त आचार्य सम्झनुहोस्, लेखनाथ पौडेल सम्झनुहोस्, आँसु कवि त्यस बेलाका त्यो सम्झनुहोस्, अनि सिद्धिचरण श्रेष्ठहरू सम्झनुहोस्।
हजुर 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 हजुर
त्यो सदीका जो मानिसहरू छन्, जुन तहको हाइट अथवा राष्ट्रकवि माधव घिमिरे, उहाँ भर्खर भर्खर उहाँले चाहिँ आफ्नो जीवन, उहाँको जीवनलीला समाप्त भयो।
आउनु हजुर भेटा छ।
त यी व्यक्तिहरू जुन सदीका थिए, जुन समयका थिए, त उनीहरूको त्यो व्यक्तित्व हेर्दा त जस्तै महाकवि लक्ष्मीप्रसाद देवकोटाको कुरा गर्दा रविन्द्रनाथ टेगोरभन्दा उच्च कोटिको व्यक्ति थिए, तर उनले चाहिँ त्यो त किनभने धनी परिवारका थिए, त्यस कारण उनलाई त्यो अन्तर्राष्ट्रिय हिसाबले त्यो क्रेडिबिलिटी प्राप्त भयो।
उहाँ
हाम्रो नेपालमा भएको कारण लक्ष्मीप्रसाद देवकोटाको त्यो उचाइ व्यक्तित्व अन्तर्राष्ट्रिय जगतमा बन्न सकेन भनेर भनिन्छ नि त।
अलिकति
उनका अहिले मुना मदन हेर्नुहोस् अथवा अरू नै हेर्नुहोस् त त्यो त छ नि फेरि के हो।
त्यो किन अग्री हो, त्यो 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 कालखण्ड म अग्री गर्छु, तर त्यहाँपछि हेर्नु नि त
जस्तो राजा महेन्द्रकै कुरा तपाईँ हेर्नुहोस्, उनले निर्वाह साहित्यमा उनको कति राम्रो छ त्यो।
अब कला साहित्यमा सबैभन्दा धेरै काम होइन, कला साहित्यमा यो
विश्वेश्वर प्रसाद कोइरालाकै भन्नुहोस् होइन,
चाहिँ कस्तो हो भनेदेखि यो भन्यो भने चाहिँ कतिलाई अब चाहिँ अलिक पनि अपाच्य पनि लाग्छ, तर कला साहित्य र समाउ केही पोलिसिजहरूमा चाहिँ राजा महेन्द्रको बराबरको दूरदर्शिता चाहिँ पछिल्लो कुनै पोलिटिसियनहरूमा पनि छैन। गलत गर्नुभयो, सही गर्नुभयो, के भयो त्यो इतिहासले गर्ला, तर केही गर्छु भनेर गरेको चिजहरू चाहिँ म सोसियोलोजीको स्टुडेन्ट पनि हो, केही समय मैले प्राध्यापन पनि गरेँ हुनाले मैले त्यो सबै चिजहरू पनि पढेको छु।
र त्यो राजनीति हो, त्यो अलग
त्यस्तो लिडरसिप चाहिँ नेपालमा छैन। ओके, म त्यही चिज जोडिरहेको थिएँ, अलिकति त्यसलाई अलिकति करेक्ट गरौँला, ठिक छ, किनभने त्यो पोइन्टमा चाहिँ महाकविहरूको जुन समय थियो त्यसलाई छोडेर हेर्ने हो भने त हामीसँग त्यो छैन नि त।
के का
अहिले तपाईँ चाहिँ सिरियसली भने मैले अहिले तपाईँको मदन पुरस्कारको सूची निस्किरहेछ, पद्मश्री पुरस्कारको सूची निस्किरहेछ, तपाईँ त्यो किताबहरू तपाईँले पढ्नुभयो भनेदेखि तपाईँ 10 पेज पढ्न सक्नुहुन्न क्या। तर हिजोको दिनमा मदन पुरस्कार पाएको कृतिहरू कस्तो थियो भनेर पढ्नु तपाईँ मेसमराइज हुनुहुन्छ क्या। भन्दा त हामीलाई यत्रो धेरै एक्सपोजर भएपछि त हामी झन् बेटर गर्नुपर्ने नि, तर हाम्रो क्वालिटी चाहिँ के भइरहेछ भने खिँदै गएको छ क्या, हुनु छैन।
खिँदै गएको, मतलब सुधार उन्मुख छ।
हो, त्यो कोरमा के हो भनेदेखि हाम्रो त्यो खोक्रो छ क्या, हामी भित्रबाट चाहिँ हाम्रो कला संस्कृति अथवा यो पोलिटिकल चेतनाको कुरा अथवा हाम्रो चाहिँ मनोविज्ञान हुन्छ नि, त्यो सबै चिजहरू चाहिँ यो सबै चाहिँ सतही रहेछ क्या। त्यो भएको हुनाले त्यो पोलिटिक्समा पनि हामी त्यहाँ जोड्न खोजिरहेको थियौँ। त्यो पोलिटिक्स पनि हिजोसम्म यहाँ बाहिर बसेर सेतो हो भनेर भनिरहेको मान्छे त्यहाँ एक ठाउँमा पुग्ने बित्तिकै कालो छ भन्छ क्या। भने अब मतलब मान्छेलाई थाहा छैन, मान्छेले चाहिँ अलि त्यही हो चाहिँ सरकारले अलि नैतिक शिक्षा पनि आजभोलि पढाउन छोड्यो होइन, तर त्यसमा गम्भीर रूपमा काम गर्नुपर्छ भन्ने लाग्छ देश बनाउनका लागि।
यसको अर्थ के प्राज्ञिक थलोहरू, विश्वविद्यालयहरू, शिक्षण संस्थाहरू, यसमा हामी कहाँ काहीँ न कहीँ सुधार जरुरी रह्यो। यो उत्पादित जनशक्तिमै केही समस्या,
हजुर हजुर, एकदमै होइन, एकदमै एकदमै समस्या छ। किनभने हामीले अब पछिल्लो समय चाहिँ के हो भनेदेखि हिन्दीमा एउटा शब्द हुन्छ मायोपिक भन्ने, के अरे इङ्ग्लिसमा होइन, त्यो भनेको सेल्फ सेन्टर, आफूलाई मात्रै केन्द्रमा राख्ने, आत्मकेन्द्रित होइन, त्योवाला प्रवृत्ति चाहिँ ज्यादा देखिन्छ कि।
आत्मकेन्द्रित।
अनि त्यसले गर्दाखेरि कला साहित्यदेखि लिएर राजनीतिसम्ममा पनि त्यो सबै चिजले चाहिँ असर गरेको छ कि। किनभने आफूलाई मात्रै केन्द्रमा राख्यो भनेदेखि चाहिँ तपाईँको अरूको एम्प्याथी पनि तपाईँलाई थाहा हुँदैन, इमोसन पनि थाहा हुँदैन। अहिले शासकहरूमा त्यही त देखिन्छ नि। हिजो मैले के प्रमिस गरेर आएको छु, अघि हामी त्यही कुरा गरिरहेको थियौँ नि, 4 महिनामा हामी होइन, 4 महिनामा हामी यस्तो फ्रस्ट्रेट हुने स्थिति किन आएको छ त भन्दाखेरि हिजो उहाँहरूले जे जे चिज गलत हो भनेर भन्नुभएको थियो, अहिले आएर त्यो सबै गलत चिजहरूभन्दा बढेर उहाँहरू गलत चिज गर्न थाल्नुभयो नि त। त्यो त उहाँहरूलाई अहिले हेक्का छैन।
सर, यो अलि पृथक विषयलाई मैले जोड्न चाहेँ।
हजुर
तपाईँ चलचित्र समीक्षकलाई कसरी हेर्नुहुन्छ तपाईँ भन्ने मेरो प्रश्नको आशय त्यो रहन्छ। सिभिल सोसाइटी अर्थात् नागरिक समाजमा चाहिँ त्यसको अब एक हिसाबले भन्ने हो भने प्राध्यापक तपाईँ त्यसलाई हेर्न सक्नुहुन्छ, कानुन व्यवसायी अधिवक्ता वकिल भन्छ नि, डाक्टर, इन्जिनियर अनि पत्रकार अनि नागरिक समाजका अलिक समाजले पत्याएका अथवा चर्चित व्यक्तिहरू, त्यो सिभिल सोसाइटी नागरिक समाजको प्रतिनिधि, शिक्षकहरू। त यो जो पढे लेखेको व्यक्ति छ जसले समाजलाई पथ प्रदर्शकको भूमिका निर्वाह गर्नुपर्ने र यदि सरकारले कार्यपालिका, व्यवस्थापिका वा भले न्यायपालिकालाई त्यो दबाब सान्दर्भिक हुँदैन भनिन्छ, तथापि राज्यका प्रमुख अङ्गहरूले काहीँ न कहीँ बाटो बिराए, गलत गर्न थाले भने तिनले गाइड गर्ने र दबाब सर्जकको भूमिका निर्वाह गर्ने निकायहरू हो। यिनीहरू ठिक भए भने मैले सबैको कुरा गरेँ, मैले पत्रकारको कुरा गरेँ, वकिलको कुरा गरेँ, डाक्टरको कुरा गरेँ, इन्जिनियरको कुरा गरेँ, प्राध्यापकको कुरा गरेँ, शिक्षकहरू र नागरिक समाजका अलिकति पढे लेखेका विद्वान विदुषीको कुरा गरेँ। यिनीहरू ठिक भए भने समाज ठिक पथमा जान्छ।
किनभने नेपालको राजनीतिमा हुनुपर्ने प्रतिपक्ष र हुनुपर्ने सत्तापक्ष दुइटै मिलेर खाएको पनि देखियो।
सबै
के काङ्ग्रेस के कम्युनिस्ट सबै मिलेर चुनाव लडेको पनि देखियो। सिन्डिकेट भन्छ नि, यसरी तँ खाने पहिले त्यसपछि म खाने, लुटेको पनि देखियो। तर यी त पोलिटिक्स गर्ने उनको आफ्नो धन्दा भयो। यो सोकल सिभिल सोसाइटी भन्छ नि, पढे लेखेका विद्वान विदुषी जो सबैका लागि श्रद्धेय हुनुपर्ने, यो दलको दलदलमा त्यो स्लेभको भूमिका किन निर्वाह गर्छ? दास भन्छ नि त्यसलाई, ठ्याक्कै नोकरको भूमिका भने हुन्छ ल, आदेश पालक भन्छ।
हजुर हजुर, त्यसो यसमा त अहिले तपाईँले भन्दा त मलाई त यसमा चाहिँ मेरो त्योभन्दा पनि फरक मत छ, हजुरको भन्दा ज्यादा मान्छे।
जस्तै
मैले भने अहिले त्यो सिभिल सोसाइटी भन्ने चिजै छैन,
त्यो के भएर मरेको त्यो,
त्यो मर्यो त्यो। तपाईँको यस्तो सब नेपालको एउटा सबैभन्दा ठुलो समस्या चाहिँ मैले भनिनँ, अलिकति कस्तो भने सबै चिजको राजनीतिकरण चाहिँ एउटा ठुलो समस्या हो। किनभने म पत्रकार भएँ भने मलाई पत्रकार मात्रै भएर पुगेको छैन कि, म आफ्नो मात्रै काम गरेर बस्छु भनेर पुगेको छैन कि, मलाई अर्को काममा पनि चाहिँ जानु छ, मलाई नियुक्ति पनि खानु छ, मलाई कहाँ कहाँ पनि कुद्नु छ, भएभरको नेपालमा पाउने जति सबै पद पनि मैले पाउनु पर्ने छ कि होइन। त्यो सिभिल सोसाइटी भनेको चाहिँ मेरो त्यो कस्तो हो भनेदेखि तपाईँको त्यो ऊ भयो के मार्क्स के तपाईँको अनुहार त्यो अरूलाई देखाउने चाहिँ हात्तीको दाँत जस्तो भयो के। तर तपाईँको भित्रै उद्देश्य चाहिँ के हो भने त्यसको त्यो सङ्गठनमा छिरेर गएर नेताहरूसँग सम्बन्ध बनाउने र कहीँ न कहीँ नियुक्ति लिने। त्यो भएर मैले अहिले यो 2062-63 सालमा देवेन्द्र राज पाण्डेले नेतृत्व गरेको छोटो समय उहाँले गरेको एउटा सिभिल सोसाइटी, अनि त्यो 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 चिजको केही एक्जिस्टेन्स थियो, त्यसले त्यो मुभमेन्ट क्रिएट गर्यो, पछि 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 हाइज्याक गर्यो, पोलिटिकल पार्टिजहरूले हाइज्याक गर्यो त्यो मुभमेन्ट।
तर सफल भएन नि हुने त,
त्यहाँपछि त मलाई लाग्दैन कि अब अहिले के के चिजहरूमा तपाईँको विज्ञप्ति निस्किन्छ, तपाईँले भने जस्तो अब त्यो त मलाई हाँस उठ्छ होइन, जिरो जिरो होइन।
मतलब क्रेडिबिलिटी केही छैन, सोसाइटीले कसै ग्रहणै गर्दैन तिनका अपिललाई, मतलब अपिलिङ क्यापासिटी उनीहरूको छैन।
होइन, अहिलेको समस्या हामी होइन होइन अहिले तपाईँले सोधिरहेको सुरुको क्वेसनको पनि कुरा के हो भनेदेखि तपाईँको हाम्रो एक्टरहरू किन त्यो लेभलमा छैन, किन त्यो चाहिँ वाइड एप्रिसिएसन पाउन सक्दैन भनेदेखि त्यो क्रेडिबिलिटी छैन कि उनीहरूको,
कला क्षेत्रमा चाहिँ के छ नि, यो स्लेभरी मेन्टालिटी भन्छ नि, मतलब पोलिटिक्समा आकर्षित हुने, त्यसबाट लाभ लिने, त्यसको पछि पछि दौडिने, त्यो कलाकारहरूको अवस्था
त्यस्तो चाहिँ छैन। त्यो एकदम त्यसमा चाहिँ त्यो कलाकारिता चाहिँ त्यसमा अछुतो छ। उहाँहरू पार्टीको नाममा चुनावको बेलामा चाहिँ म फलानु फलानु भनेर भिड्नुहुन्छ, उ गर्नुहुन्छ, त्योभन्दा पर उहाँहरूको त्यत्रो ठुलो अब दिँदा पनि चाहिँ के दिन्छ र लाभै पनि के दिने, एउटा विकास बोर्ड भन्ने चाहिँ एउटा चाहिँ संरचना छ त्यसैमा चलचित्र विकास बोर्ड।
चलचित्र विकास हो, त्यहाँ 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 चाहिँ लिन जान्छन् आशीर्वाद,
अब त्यसमा नेताको आसेपासे नजिकमा भएको त्यहाँ त्यहाँ जान्छन्, तर अब त्यत्रो ठुलो लेभलमा चाहिँ पोलिटिक्स गर्ने भन्ने चलचित्रकर्मीहरूको छैन छैन, त्यस्तो धेरै हुँदैन।
मतलब धेरै एक्सपोज हुँदैनन्। कैयौँ सवालमा जस्तो नयाँ पार्टी आयो, एक खाले कलाकारहरू त्यहाँ चाहिँ गएर हामी यसका सदस्य भयौँ भने अनि फेरि अर्कोमा त्यस्तो देखिन्छ नि त केही दृश्यहरू त।
होइन नि, पहिले त्यो सब
मैले सम्झाउन खोजेँ, मैले नाम नलिएको तपाईँलाई।
पहिले चाहिँ एकचोटि उसको बेलामा चाहिँ त्यो सबै चिज भएको थियो र खास गरी चुनावको बेलामा हुन्छ त्यो।
वैसे
चुनावको बेलामा चाहिँ अब पोलिटिसियनहरूलाई पनि चाहिन्छ अलिकति नाम चलेको कलाकार मेरोमा प्रवेश गर्यो भनेर भन्ने अलिकति त्यो समाचारको हेडलाइन पनि चाहिन्छ, त्यो बेला बन्छ। त्योभन्दा पर उनीहरू अरू बेला चाहिँ उनीहरूले केही भूमिका पनि पाउँदैनन्, उनीहरूले त्यो पनि छैन, त्यो छैन पनि छैन।
के त्यो तहको लोकप्रियता पनि नभएर हो कि कलाकारहरू, मतलब उनी बिक्री हुँदैन, उनीहरू बिक्री हुँदैन बजारमा।
मेन कुरा चाहिँ त्यही हो, मेन कुरा चाहिँ त्यही हो। किनभने यो मान्छे यो हो यो मान्छे यहाँ खडा भयो भने चाहिँ यो चाहिँ फरक पर्छ है भनेर भन्ने अवस्था पनि अहिले छैन त्यो चाहिँ कलाकारितामा। किनभने त्यो हाम्रो कलाकारहरूले पनि हामीले त्यही भन्यो नि, एउटा चाहिँ हुन्छ नि करिजमा हुन्छ जुन कलाको, त्यो चिज चाहिँ कसैले पनि बचाएर राख्न सकेका छैन कि।
सिद्धान्त त मैले प्रश्न गरेँ, जस्तो सम्पादक हुन्छ नि, सम्पादक आफैमा त्यो क्षमताको हुन्छ जसलाई कसैको गाइडेन्स वा निर्देशन जरुरी छैन, त्यसकारण म फ्री छु भनेर दाबी गर्दछ। अनि चलचित्रकै क्षेत्रमा पनि यसको सेन्सर जरुरी छैन है भन्ने एक खाले धारणा राखिन्छ। तर जस्तो नेपाली पत्रकारिता र चलचित्र क्षेत्रको कुरा गर्दा सेन्सरसिपको गुन्जाइसको कुरा बारम्बार उठ्ने गर्छ। यसको आवश्यकता छ, यसकारण आवश्यकता छ न सम्पादक त्यो ल्याकत राख्छ, त्यो हैसियतको छ, ऊ चाहिँ काहीँ न काहीँ आर्थिकले होस् अथवा कुनै अरू प्रायोजन कुनै कारणले होस्, ऊ गाइडेड छ र त्यसले समाजलाई दिग्भ्रमित गर्छ।
र मिसइन्फर्मेसन गर्न सक्छ र चलचित्रमा पनि त्यस्तै अवस्था छ। अर्थात् त्यो तहको निर्माता, निर्देशक वा सम्पादन त्यो तहको हुँदैन भन्ने प्रश्न उठान गरिन्छ। तपाईँको नजरमा नि कैयौँ राज्यका ती शासकहरू के भन्छन् भने सुरक्षा र परराष्ट्र मामिला अत्यन्त संवेदनशील छ, त्यस मामिलामा अलिकति साक्षरसम्म पनि पत्रकारहरू छैनन् र कलाकारहरू छैनन्, त्यसकारण अङ्कुश जरुरी छ है, नत्र ध्वस्त हुन्छौँ भन्ने धारणाहरू बारम्बार सार्वजनिक भएको सुनिन्छ। तपाईँको नजरमा यो विषयलाई कसरी हेर्नु? तपाईँ दुइटै क्षेत्र हेर्ने व्यक्ति भएको हुनाले सुनौ त।
होइन, अब सिद्धान्त त अब कस्तो हुन्छ भनेदेखि सेन्सर गरिनुहुन्न भनेर भन्ने कुरा चाहिँ सिद्धान्त त राम्रो सुनिँदो रहेछ। अब यो के स्वतन्त्रतासँग पनि जोडिन्छ, मैले भन्न लागेको कथा चाहिँ मैले भन्न पाउनु पऱ्यो भन्ने हुँदो रहेछ। तर एउटा सभ्य समाजमा बसेपछि त्यसका पनि लिमिटेसन हुन्छन् कि तपाईँ आफ्नो घरमा पनि तपाईँ जे मन लाग्यो त्यही गर्न पाउनुहुन्न क्या, होइन? छिमेकी तपाईँले झ्याल खोलेर होइन तपाईँले आफ्नै घरमा पनि जे मन लाग्यो त्यही गर्न पाउनुहुन्न क्या, होइन? अँध्यारो कोठामा जे जे गर्न मिल्ने भने मतलब यो सेन्सरसिपको कुरा पनि के रहेछ भन्दाखेरि अलिक सिद्धान्त त हेर्दाखेरि त नगरौँ भन्ने हुँदो रहेछ। तर म चाहिँ कुन चेतनामा छु भनेदेखि अब अहिले यो सिनेमा भन्ने माध्यम चाहिँ एकदम सेन्सिटिभ माध्यम हुँदो रहेछ। सबै चाहिँ पवित्र मनले यो चलचित्र बनाउन आउँछन् भन्ने पनि छैन। जस्तो अहिले सुनसरीमा तपाईँको दुईवटा समुदायबिच झगडा भएर त्यहाँ अब मान्छेहरूको ज्यान पनि गयो, होइन? भोलिको दिनमा कसैले त्यस्तो चिजहरूलाई यो सिनेमालाई माध्यम बनाएर त्यस्तो चिजहरूमा खेल्दैन भनेर भन्ने अवस्था चाहिँ रहेन के।
यसको अर्थ सेन्सर जरुरी छ। सेन्सरसिप
सेन्सरसिप त नभनौँ, हामीले आजभोलि क्लासिफिकेसन बोर्ड भनेर भनौँ भनेर भनिरहेछौँ। वर्गीकरण चाहिँ जरुरी छ ताकि त्यस्तो एकदम सेन्सिटिभ इस्यु छ, देशको सार्वभौमिकताको कुरा छ, आफ्नो मात्र होइन अर्काको पनि सार्वभौमिकताको कुरा छ भन्ने त्यस्तो चलचित्रहरूलाई चाहिँ हामीले कमसेकम राज्यको नजरमा चाहिँ भोलि केही भइहाल्यो भनेदेखि चाहिँ त्यो चिजमा कसरी एक्सन लिने भनेर भन्ने कुरा थाहा हुनु पऱ्यो नि त, नलेजमा त थाहा हुनु पऱ्यो नि त राज्यलाई, होइन? त्यो कारणले गर्दाखेरि एक नजर जान चाहिँ जरुरी छ भन्ने चाहिँ मलाई लाग्छ। त्यसलाई हामीले मैले ठ्याक्कै सेन्सरसिप चाहिँ भनेर भन्दिनँ, हामी क्लासिफिकेसन बोर्ड भनेर भनौँ त्यसलाई भनेर भनेको छ। तर त्यो चिज चाहिँ मलाई चाहिन्छ भन्ने नै लाग्छ, किनभने सोसाइटी जति कम्प्लेक्स हुँदै गयो स्टोरी टेलिङ पनि त्यही हिसाबले अलिक कम्प्लिकेटेड हुँदै गएको छ। त्यो कारणले गर्दा सबैजना एकदम सफा मनले मात्रै चलचित्र बनाउन आउँछ भनेर भन्ने हुँदो रहेनछ, किनभने अब डिफ्रेन्ट डिफ्रेन्ट अराजक समूह पनि बिस्तारै तपाईँ निस्किँदै आएको छ नि त तपाईँको। हो त्यस्तो मान्छेहरूले चाहिँ सिनेमालाई दुरुपयोग गर्ने, त्यसलाई हतियार बनाएर त्यसको काँधमा राखेर अन्त अरूमाथि बन्दुक चलाउने सम्भावना पनि हुने चाहिँ मैले त्यो सम्भावना पनि देख्छु। त्यो कारणले गर्दाखेरि अलिकति राज्यको नजर चाहिँ त्यो छेउछाउमा चाहिँ घुमिरहनुपर्छ भन्ने लाग्छ सर मलाई।
चलचित्र केन्द्रित नै फेरि संवाद मैले अगाडि बढाएँ। जस्तो हामी कहाँको जुन खालको जनशक्ति छ, चाहे चलचित्र कलाकार हुन् वा त्यसको निर्माण प्रक्रिया र प्रविधि र प्राविधिक पक्ष, यसको उपयोग र यसको अवस्था चाहिँ कस्तो छ हामी कहाँ यो सदीमा?
अहिले त सर हलिउडमा तपाईँको जुन क्यामेराले सिनेमा खिच्छौँ हामीले पनि त्यही खिच्छौँ, तर तिनीहरूले एउटा खिचेर एउटा फिल्म खिचेपछि तिनीहरूले त्यही क्यामेराले चाहिँ अर्को फिल्म खिच्दैन, तर त्यो क्यामेरा हामी किनेर लिएर आएर खिच्छौँ। प्राविधिक रूपमा हामी एकदम कम्पिटेन्ट छौँ, होइन? किनभने हामीले यहीँबाट बनाएको सिनेमाहरू पनि वर्ल्डको टप फेस्टिभलहरूमा अब हलिउडले बनाएको फिल्महरूसँग प्रतिस्पर्धा गर्छ, बलिउडले फिल्म बनाएको फिल्मसँग पनि प्रतिस्पर्धा गर्छ। हामी प्राविधिक रूपमा चाहिँ हामी सक्षम छौँ। केही केही डिपार्टमेन्टहरूमा चाहिँ अझै पनि चाहिँ फुल्ली इक्विपमेन्ट पावर चाहिँ छैन। अझै हामी साउन्डको चिजहरूमा चाहिँ अझै पनि हामी थोरै किन स्ट्रगल गरिरहेको हुन्छौँ। त्यो बाहेक चाहिँ हामी प्राविधिक रूपमा चाहिँ सबै चिजमा सक्षम छौँ। हामीलाई अलिकति त्यही तपाईँको अलिकति समर्पण, अलिकति यो माध्यमको चाहिँ ग्राभिटी, यसले लिएर आउन सक्ने परिवर्तन, यसले दिन सक्ने इम्प्याक्टको विषयमा चाहिँ हामी अलि लामो समयसम्म सोचेर गहिरो गरी चलचित्र बनाउन सक्ने दिशामा चाहिँ छैनौँ कि, मतलब त्यो सोचै छैन हामीलाई आजको भोलि नै चलचित्र बनाउनु छ। हाम्रो त्यो चलचित्र बनाउने मोटिभेसनमा चाहिँ अलिकति थोरै समस्या छ क्या।
वर्षमा कति जति सालाखाला बन्छ? जस्तो 2 करोड 92 लाख हाम्रो जनसङ्ख्या छ, मतलब जति सरहदमा हामी छौँ कति जति बन्छन् वार्षिक चलचित्रहरू?
हजुर, अब
यो पछिल्लो समयको म कुरा गरेँ।
तपाईँको चाहिँ नेपालमा अघिल्लो सालको तथ्याङ्क अनुसार चाहिँ 56वटा नेपाली चलचित्रहरू प्रदर्शन भएका छन्। त्यो चाहिँ तपाईँको अब नेपाली भाषाको फिल्महरूको मात्रै आँकडा भयो, तर तामाङ भाषाको फिल्म पनि बन्छ, पोखरातिर गुरुङ भाषाको फिल्महरू पनि बन्छ। सबै गर्दाखेरि सालाखाला तपाईँको 100को हाराहारीको चाहिँ बन्छ त्यो।
एक वर्षमा 100वटा अनि त्यो भनेपछि के घाटाको व्यापार चलिरहन्छ?
हजुर, 100 बन्छ। त्यही भएर अघि हामी जोड्न खोज्यौँ, घाटाको व्यवहार चलिरहन्छ।
के प्रयोजनका लागि त्यो व्यापार, मतलब कहाँ कसरी यो के धन्दा हो यो?
त्यो चाहिँ त्यो स्वान्त सुखाय हो। यो नेपाली सिनेमा होइन, नेपाली सिनेमा पनि तपाईँको साहित्य जस्तै यो सन्त सुखाय हो। यो सन्त सुखाय हो, निर्माताहरूलाई पनि थाहा हुन्छ, तर मलाई बनाउनु छ भन्ने हुन्छ। जोसँग अब स्पेयर मनी छ, ल यति मलाई खर्च गर्दा केही फरक पर्दैन भनेर भन्ने हुन्छ। उहाँहरू आउनुहुन्छ, एउटा चलचित्र बनाउनुहुन्छ, अनि अरू 8-10 वर्ष अरू काम गर्नुहुन्छ, फेरि आउनुहुन्छ, फर्केर बनाउनुहुन्छ, त्यस्तो खाले छ। त्यही भएर अघि हामी उद्योग हो कि होइन भनेर कुरा गरिरहेको थियौँ नि, यो उद्योग हो, किनभने तपाईँको वर्षको 100वटा चलचित्र बन्छ, एउटा चलचित्रमा 50जना मेन पावर तपाईँको प्रयोग हुन्छ भनेदेखि त्यो 5000 भयो होइन। अनि त्यस बाहेक चाहिँ के हुन्छ भने त्यसले दिने रोजगारी बेग्लै छ कि चलचित्रले दिने रोजगारी।
कति जति कति यसबाट सालाखाला गुजारामा अथवा इन्गेज भन्छ नि, गुजारा नचले पनि इन्गेज चाहिँ कति जति मानिस छन्?
मेरो हिसाबले होइन, मैले यो अनि यो 15-20 हजार मान्छे चाहिँ इङ्गेज छ यसमा।
ए यसमा भनेपछि त्यो एक हिसाबले सानो उद्योगै भयो, उद्योगै रहेछ 15-20 हजार।
हजुर, किन होइन, सानो उद्योगै हो होइन। हामी म्याक्रो इन्डस्ट्री कि माइक्रो इन्डस्ट्री भनेर भन्छौँ। अब यो यसलाई माइक्रो चाहिँ मिल्छ, किनभने सानो सानो उद्योग चाहिँ हो यो। किनभने यसमा चाहिँ धेरै मान्छेहरूले बुझ्नुहुन्न, यत्रो सानो इन्डस्ट्री हामी पोलिसी मेकरहरूलाई पनि कहिलेकाहीँ गर्दाखेरि कतिवटा फिल्म बन्छ भन्नुहुन्छ पहिले पहिलेको पोलिटिकल पार्टिजहरू त होइन, अनि यतिवटा फिल्म बन्छ भने अनि यतिवटा फिल्म बनेर कति रेभेन्यू हुन्छ यति यति भनेर भन्ने ट्याक्क फिगरमा हिसाब गर्दाखेरि त्यो धेरै चाहिँ आउँदैन। तर यसमा आश्रित मान्छेहरू चाहिँ ठुलो छ क्या यहाँनिर तपाईँको, किनभने चलचित्रमा यो त प्रत्यक्ष काम गर्ने म्यान पावर भयो तपाईँको, यो त तपाईँको पोस्टर टाँस्नेले काम पाउँछ, तपाईँको छाप्नेले काम पाउँछ, हलमा टिकट चेक गर्नेले काम पाउँछ, त्यो हलमा तपाईँको चाहिँ स्टल राख्नेले पाउँछ। पहिलेको समयमा भने पापड बेच्नेले पनि रोजगारी पाइरहेको हुन्छ, त्यसले पनि परिवार त्यही चिज गरेर पालिरहेको हुन्छ। यो सबै चिज जोड्ने हो भनेदेखि अब यसले राम्रै मान्छेहरूलाई चाहिँ विदेश जानबाट रोकिरहेछ,
यो फिल्म हेर्ने संस्कृति चाहिँ के पहिलेको भन्दा अलिक बढोत्तरीमा हो?
बढाएको छ। किनभने तपाईँले राम्रो चलचित्र बनाउनु हो भने जस्तो यही चिज छ नि तपाईँको, अब अहिले यो गौँथली भन्ने चलचित्रले 10 दिनमा 7.5 करोडको व्यापार गर्यो होइन, 10 दिनमा होइन, छैन त्यो 2 करोड हाराहारीको लगानी भनेर भन्नुहुन्थ्यो, सोह्रै आना लाभमा हो त्यो, अझै चलिरहेछ भनेपछि अब अहिले चाहिँ ठ्याक्क तपाईँले राम्रो चलचित्र बनाउनु भयो भनेपछि तपाईँको हप्ता दिनमा तपाईँको लगानी उठ्यो कि
10 दिनमा। अब लगानी त उहाँको त्यति छैन होला, अन्त सोह्रयाना लाभमा जान्छ। के चाहिँ बिक्यो त्यो तपाईँको नजरमा? गौथलीको आँसु बिक्यो।
आँसु आँसु छ त्यसमा, त्यसमा आँसु छ त्यहाँ
त यसको अर्थ समाजमा गरिबी छ, यसको अर्थ मानिसमा धेरै मनोरञ्जनले भन्दा पनि त्यो दुःखले मानिसलाई पीडाले आकर्षित गर्दो हो।
होइन। मान्छे हो हाम्रो हो मान्छेहरूले यो हामीले हेर्दाखेरि चाहिँ अब अलिक सोसियोलोजिस्टहरूले अलिक गम्भीर भएर यो चिजहरूको विश्लेषण गर्नुपर्छ भन्ने लाग्छ मलाई। सरकारले पनि त्यसमा लगानी गर्नुपर्छ भन्ने लाग्छ मलाई, किनभने समाजको मनोविज्ञान कुन दिशामा गइरहेछ भन्ने चिजले धेरै चिज फरक पार्छ कि। किनभने हामी जुन लेभलमा भदौ 23-24 जुन लेभलमा हामी हिंसक देखियौँ त्यो हाम्रो नेपालीहरूको मूलत त्यो चरित्र होइन कि। त्यो गम्भीर हाम्रो चेतनाको त्यो गम्भीर प्रदर्शन हो त्यो। त्यो किन त्यस्तो भइरहेछ भनेर भन्ने कुरामा चाहिँ अलिकति सोसियोलोजिस्टहरूले अलिक गम्भीर रूपमा चिन्तन गर्नुपर्छ भन्ने लाग्छ मलाई। तर हामी त्यही उसको कन्टेक्स्टमा जोडिरहेको थियौँ। अब हिजोको दिनमा चाहिँ यति नै पैसा कमाउनका लागि तपाईँको चाहिँ महिना 2 महिना चाहिँ कुर्नु पर्थ्यो। अहिले त्यो भएको हुनाले अघि हामी त्यही डिजिटल एडभान्समेन्टले के के सजिलो भयो भन्दा अब चाहिँ तपाईँलाई फिल्म राम्रो छ भन्ने कुरा चाहिँ हिजोको दिनमा मान्छेको सूचना पुर्याउन कटुवाल लगाएर ढ्याङ्ग्रो ठोकेर होइन, हामी पहिले पहिले चाहिँ गर्न त्यस्तो स्थितिबाट होइन, हाम्रो त त्यो परम्परा हो नि त, कटवाल परम्परा हुँदै अब अहिले चाहिँ हामी बिचमा चाहिँ अब ट्रेलर रिलिजहरू गर्छौँ।
सूचना प्रवाह त्यसरी गर्ने, ए फल्ना आऊ ल यहाँ जम्मा हुने।
अब पहिले चाहिँ हामी अब माइक लगाएर फुक्ने चलन थियो। तपाईँ हाम्रो जमानामा पनि चलचित्र हेर्दाखेरि फलानु चलचित्र फलानु हलमा लाग्दैछ भनेर माइकिङ गरेर हिँड्थ्यो मान्छेहरू। अब त्यो परेन। अब तपाईँको सबैको घरमा मोबाइल छ, त्यो मोबाइलमा चाहिँ तपाईँले पुर्याउनु पर्यो। त्यसमा चाहिँ चलचित्र राम्रो छ भन्ने तपाईँले त्यो सन्देश चाहिँ पुर्याउन सक्नुभयो भने यसरी चाहिँ मान्छे आउन सक्ने अवस्था छ।
अब म कार्यक्रमको ठिक अन्त्यमा एक विषय यो अलिक विवादास्पद, तपाईँ चलचित्र समीक्षक, अब निर्देशन पनि गर्नुहुन्छ, लेख्नु पनि हुन्छ, लेखक पनि, त्यो तपाईँले कसैलाई रोल मोडल भन्छ नि, अर्थात् आदर्श पात्र, त्यो कला क्षेत्रको त्यो आदर्श व्यक्तिको रूपमा जीवितमा कोही पाउनुहुन्छ है? मतलब योबाट चाहिँ म प्रभावित छु अथवा समाजलाई यसले बहुत सन्देशमूलक काम गरेको छ, यो चाहिँ समाजको एउटा ऐना हो अर्थात् यो एउटा मेरो रोल मोडल हो भन्ने त्यस्तो पाउनुहुन्छ?
अब यो चाहिँ कस्तो हुँदो रहेछ भने चाहिँ जति पढ्यो उति चाहिँ अज्ञानी भने जस्तो हुँदो रहेछ। अब पहिले सुरुमा चलचित्र क्षेत्रमा प्रवेश गर्दाखेरि चाहिँ अब धेरैजना मान्छेहरू त्यो लेभलको लाग्थ्यो, तर मैले अहिले पनि यो क्षेत्रमा आएर मोटामोटी अलिअलि सङ्गत गरिसकेपछि मलाई त्यो समर्पण मनपर्ने चाहिँ हाम्रो निर शाह हुनुहुन्छ। उहाँले नेपाली चलचित्र क्षेत्रलाई चाहिँ काम गर्नुभएको छ अनि उहाँको जुन चेतना स्तर छ त्यो समयदेखि अहिलेसम्म पनि म उहाँलाई व्यक्तिगत रूपमा म चाहिँ मन पराउँछु।
मतलब लामो समय उनले काम गरे, मतलब निरन्तरता दिएको नाताले।
अब म होइन, उहाँ सिनेमालाई लिएर उहाँको जुन ऊ पनि छ त्यो ज्ञान र अनि जुन उसको चाहिँ जे चिज उहाँले बोक्नुहुन्छ औरा, त्यो चिजलाई लिएर उहाँलाई चाहिँ म पर्सनल्ली चाहिँ म चाहिँ एडमायर गर्छु। अरू चाहिँ अब कसैको काम हेरेर त्यो चाहिँ रहेछ।
नेपाली पत्रकारिता जगतले चाहिँ, किनभने तपाईँ समीक्षक भएको नाताले नि, त्यो कतिको उधिनेको छ, अर्थात् त्यो कलाकारहरूलाई, चलचित्र निर्माताहरूलाई प्रेरित गर्ने वा तिम्रो अलिक क्रिटिक्स आलोचनात्मक ढङ्गले त्यो चेतसहितको उनीहरूलाई सचेत गराउने कतिको काम गरेको छ?
त्यो गर्नुहुन्न। त्यो चाहिँ अहिले पनि तपाईँले हेर्नुभयो भनेदेखि अब मैले त्यही भनिरहेको, हाम्रोमा जहिले पनि समस्या के छ भनेदेखि हामी पोलिटिक्सको पछि मात्रै कुदिरहेको छौँ सबै चिजमा। त्यसले गर्दाखेरि कतिपय चिजहरू छुटिरहेछ क्या। किनभने यो कला साहित्यले भोलि पोलिटिक्सलाई पनि दिशानिर्देश गर्न सक्ने चाहिँ त्यो एउटा सशक्त माध्यम हो कि यो चिजलाई स्ट्रेन्थन गर्यो भने चाहिँ भोलि हाम्रो पोलिटिक्स पनि सही हुनसक्छ भनेर भन्ने हिसाबले कसैले पनि सोच्नुहुन्न। त्यो मैले किन इक्जाम्पल दिएको भनेदेखि तपाईँको कुनै पनि टेलिभिजनमा हेर्नुहोस्, कुनै पनि पत्र पत्रिकामा हेर्नुहोस्, अहिले मनोरञ्जनको समाचारहरू कहीँ पनि आउँदैन क्या। तर सारा नेपालीहरू अहिले मनोरञ्जन गरिरहेछ क्या, खोजिरहेछ क्या। त्यो स्पेस चाहिँ उहाँहरूले गुमाइरहनु भएको छ क्या, बुझ्नु भएन? किनभने मान्छेले टिकटक हेर्छ, रिल हेर्छ, त्यो सबै चिज हेर्छ भने त्यो मनोरञ्जन हो, त्यसमा कुन कन्टेन्ट हेर्छ? मान्छेले गीत हेरिरहेछ होइन, मान्छेले चाहिँ सिनेमाको टुक्राहरू हेरिरहेछ, गरिरहेछ भनेपछि त्यो स्पेस खाइरहेछ के टिकटक अथवा अरू मिडियमले। त्यही चिज चाहिँ हाम्रो पत्र पत्रिका अथवा उसले चाहिँ सोच्दैन के उहाँहरूका लागि।
बजारलाई ख्याल गर भन्ने तपाईँको कुरा।
होइन, बजार त्यही त उहाँहरूलाई चाहिँ के छ भनेदेखि अलिअलि त्यसको पनि योगदान छ, किनभने उहाँहरूले यति धेरै त्यो पोलिटिसियनहरूको बारेमा मात्रै यति ज्यादा फोकस गर्नुभयो कि मान्छेहरूलाई त्यो प्रति ज्यादा अपेक्षा पनि भयो, त्यो अपेक्षा पुरा नभइसकेपछि भदौ 22 के अरे 23-24 पनि भयो कि हो। त्यो भएको हुनाले हामी कोरमा तपाईँको एक शब्दमा जाँदाखेरि चाहिँ नेपाली पत्रकारिताले अथवा टेलिभिजन इन्डस्ट्रीले अथवा चाहिँ छपाई उद्योगले चाहिँ अब चलचित्र क्षेत्रलाई चाहिँ त्यो लेभलमा चाहिँ समेटेको चाहिँ म पाउँदिनँ।
हस्, धन्यवाद छ है त तपाईँलाई। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सामिप्य तिमिल्सिना, चलचित्र समीक्षक, एउटा लेखक। नेपाली चलचित्रको इतिहास विगतदेखि वर्तमानसम्म समसामयिक विषय केन्द्रित गरेको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।